एचबी दादा नमस्कार, म चाहिँ धना परियार बोल्दैछु। सायद सबैलाई थाहा छ म चाहिँ कस्तो अवस्थामा छु, कुन अवस्थामा छु अनि के गर्दैछु अहिले। धेरै जसोलाई थाहा छ र कम जसोले चाहिँ थाहा पाउनु भएको छैन होला। सायद अब चाहिँ यो भिडियो मार्फत थाहा पाउनुहुन्छ होला। म चाहिँ एउटा अशक्त अपाङ्ग होइन, र अर्को कुरा कास्टले पनि अलि तल नै भएको हुनाले काठमाडौँ बस्न एकदमै कठिन भइरहेछ। म 3 वर्ष पहिला नै काठमाडौँमा आएको हुनाले मलाई यति चाहिँ भएको थिएन। अहिले चाहिँ भर्खरैको अवस्था निकै यो के भन्छ, मङ्सिर 13 गते चाहिँ मैले रुम सारेको। रुम श्रीकृष्ण बिनाली होइन, श्रीकृष्ण बिनाली भन्ने एउटा घरबेटी हुनुहुन्छ। उहाँ चाहिँ नेपाल टारमा बस्छौँ अहिले हामी। उहाँको घरमा बसिरहँदा चाहिँ म चाहिँ एकातिर तल्लो जातको भएर र अर्कोतिर अशक्त भएर चाहिँ, अशक्त भन्दा पनि मेरो फेस यस्तो भएको कारणले चाहिँ घरमा नबस्ने, एउटा बस्न मिल्दैन। अनि के अरे उसलाई चाहिँ घरमा राख्दाखेरि चाहिँ पाहुनाहरू आउँछ या आउँछ, यस्तो अनुहार देख्यो भने चाहिँ घरमा चाहिँ राम्रो हुँदैन भन्ने खालको चाहिँ घरबेटीहरूले चाहिँ भन्नुभएको छ। अनि यो बारेमा चाहिँ मैले के गर्ने, हजुरहरूबाट केही सल्लाह सुझाव पाउन सक्छु कि भनेर मात्रै मैले धेरै सहेको छु दाइ। यो कुरा चाहिँ मैले एकदमै सहेको छु। मङ्सिरमा यो कुरा स्टार्ट भएको भने म कुनै पनि भयो छोडिदिउँ भनेर यस्तै सोचिरहेको थिएँ। मैले केही नै यो कुराहरू नै ल्याएको थिएन। आज चाहिँ मलाई अति भएको छ। अनि आज यो घरमा यस्तो मात्र होइन, सबै घरमा सायद मलाई यस्तै नै भन्छन् होला। यसबाट केही मुक्तिको केही कुनै उपाय छ भने धेरै पीडितहरू, म जस्तै पीडितहरू धेरै होलान्, बाहिर आउन नसकेर उनीहरूले कुनै पनि बाटो नपाएर चाहिँ आएका छैनन्। मसँग हजुरहरू जोडिनु भएको छ, त्यसैले म हजुरहरूको अगाडि दुःख पोख्न आएको छु। म काठमाडौँमा एउटा दैलेखबाट काठमाडौँमा छोरी मान्छे, त्यो पनि एउटा अशक्त मान्छे, केही नै नगरौँला र म जस्ताको त्यस्तै र जहाँको त्यहीँ जुनसुकै जो पाए जो अवस्थामा थिएँ त्यही अवस्थामा रहनको लागि म काठमाडौँ यो सहरमा दौडिएर भौतारिएर नाङ्गै बोकै रहेर खाली खुट्टा हिँडेर मैले कोही खाना नखाएर म यो सहर यत्तिकै भौतारिएको होइन। मलाई हजुरहरूले बचाइदिनु भएको छ। यहाँभन्दा पछिका दिनहरू म कसरी गुजार्ने, मलाई पनि केही बाटो सायद दिनुहुनेछ हजुरहरूले। म हजुरहरूबाट यो कुराको अपेक्षा गर्नेछु। म कुन चाहिँ बाटो जाने, कसरी हिँड्ने, यो चाहिँ बाटो कसरी, कुन बाटो हिँड्दा चाहिँ मलाई सहज होला, यो बाटो चाहिँ हजुरहरूले सहज गराइदिनु हुनेछ भन्ने आशा गरेको छु। र सँगै मसँग चाहिँ कैलालीको दाइ दिदीहरू बस्नु भएको छ, उहाँहरूले सपोर्ट गर्दा मात्रै म यो रुममा बस्न सकेको छु। मेरो हरेक शब्दमा उहाँहरू अगाडि लड्न जानुहुन्छ, उहाँहरूले बोलिदिनु भएको छ। मेरो आवाजहरू, मैले बोल्ने शब्द उहाँहरूले बोलिदिनु भएको छ र मात्रै मैले यहाँ टिक्न सकेको छु। धेरै तनावहरू आउँदा आउँदै पनि मैले देखेँ नदेखे जस्तो, सुने नसुने जस्तो गरेर हिँड्दा हिँड्दै पनि आज ओभर भएको छ। प्लिज मलाई कुनै आइडिया दिनुहोस् र यो के गर्दा चाहिँ कसरी जाँदा चाहिँ अगाडि राम्रो होला र म जस्ता धेरै अन्यायमा परेकाहरूलाई पनि सायद सजिलो हुन्थ्यो कि यो भिडियोले गर्दा। र हजुरहरूले यदि यो अन्याय जस्तो लाग्छ भने न्याय कसरी पाउने र कुन बाटो जाँदा चाहिँ न्याय पाउँछु मैले, यो बाटो चाहिँ हजुरहरूले गराइदिनु हुनेछ भन्ने आशा गरेकी छु। धन्यवाद।